These are the companies that I been working for the past 2-3 years. So आजको टपिकलाई चाहिँ क्ल्यारिफाई गर्नलाई चाहिँ मैले पाँचवटा सब क्याटेगोरी बनाएको छु। सो यसमा introduction, user experience, user interface अनि लर्न बाई इक्जाम्पल र ऱ्यापअपको कुराहरू छन्। सो फर्स्टमा इन्ट्रोडक्सनबाटै सुरु गरौँ। So introduction to design specific हुन्छु है। अनि जस्तो डिजाइनमा चाहिँ जस्ट लुक अराउन्ड you होइन, एभ्रिथिङ चाहिँ कसैले नै डिजाइन गरेको थियो कुनै बेलामा। अनि from where you sleep to where you eat, अनि इभन कम्युनिकेट कसरी गर्छ, यो कुराहरू चाहिँ सबै कुरा चाहिँ डिजाइन भएको छ आफैमा। अनि यो डिजाइन अप्रोचलाई चाहिँ ह्युमन सेन्ट्रिक डिजाइन भनिन्छ, सो ह्युमन एससिडी भनिन्छ है। सो यसमा चाहिँ ह्युमनलाई चाहिँ एज अ सेन्टरमा राखेर अनि ह्युमनलाई इजी हुने अनि ह्युमनलाई प्रोडक्टिभिटी हुने किसिमका जस डिजाइनहरू चाहिँ हामीले डिजाइन गर्छौँ यो प्रिन्सिपलमा रहेर। सो स्टिभ जबको एउटा कोट पनि राख्न चाहेँ। सो यसमा स्टिभ जबले भनेका थिए कि "Design it not just what it looks like and feels like, design it how it works" है। सो यसमा बेसिकली भन्न खोजेको डिजाइन हेर्दामा र चलाउँदा मात्र राम्रो हुने होइन कि यसले कुनै एउटा प्रब्लमलाई चाहिँ सल्भ गर्नुपर्छ। अनि फर the information system है, सो इन्फर्मेसन सिस्टममा चाहिँ हामीले डिफ्रेन्ट टपिकहरूमा धेरै नै कुरा गर्न सक्छौँ, फर the टेक्नोलोजीको कुराहरू गर्न सक्छौँ, बट वाट्स the point होइन, जब त्यो टेक्नोलोजी चाहिँ प्रोपरली प्रेजेन्ट हुँदैन अर प्रोपरली युटिलाइज हुन सक्दैन है। सो इन्फर्मेसन सिस्टमले चाहिँ बेसिकली कलेक्टिङ, स्टोरिङ, प्रोसेसिङ अनि डिस्प्लेइङ अफ इन्फर्मेसन अर डेटा नै भनिन्छ। सो हाम्रो युआई युएक्सले चाहिँ त्यही पर्टिकुलर टास्क एन्ड प्रोसेसेसहरूलाई चाहिँ विथ एफिसियन्सी अनि विथ इफेक्टिभनेस र एन्ड सेटिस्फ्याक्सन राखेर चाहिँ त्यसलाई देखाउने चाहिँ काम गर्छ। So introduction to UI design, UX design है। सो मैले युआईभन्दा अगाडि चाहिँ युएक्सको कुरा गर्छु। सो युएक्स भनेको युजर एक्सपिरियन्स। अनि as you can see, so user एक्सपिरियन्सले चाहिँ कस्टमरको सेटिस्फ्याक्सनलाई चाहिँ इन्हान्स गर्छ अनि एउटा कुनै पनि प्रडक्ट र सर्भिसेसप्रति चाहिँ युजरलाई चाहिँ लोयल बनाउँछ। अनि यसले चाहिँ युजेबिलिटी र is of युजको कुराहरूलाई चाहिँ जस्ट फोकस गरेर अनि त्यो पर्टिकुलर प्रोडक्ट र युजरको कम्युनिकेसन र इन्टरेक्सनलाई चाहिँ स्मुथ बनाउने गर्छ। सो युएक्स किन भन्दाखेरि एउटा मोटिभेसन हुन्छ अनि कुनै सर्भिस एन्ड प्रोडक्टको चाहिँ भ्यालु दिने कुरामा चाहिँ युएक्स युजफुल हुन्छ। एन्ड then UX भनेको चाहिँ फङ्सनालिटी र फिचर्सहरू छ, जसलाई चाहिँ विथ डिफ्रेन्ट अप्रोचेस एन्ड प्रिन्सिपल्सहरू लगाएर चाहिँ त्यसलाई फङ्सनल गराइन्छ। अनि हाउमा चाहिँ विथ एक्सेसिबिलिटीको कुराहरू र एउटा एस्थेटिकको कुराहरू थपेर चाहिँ त्यसलाई चाहिँ फुल फङ्सनल चाहिँ बनाउँछौँ। अनि युएक्स डिजाइन प्रोसेसेसमा चाहिँ फाइभवटा प्रोसेसहरू पर्छन् है। सो यो चाहिँ डिजाइन थिङ्किङको प्रोसेस छ। सो यो चाहिँ हामीले जुनसुकै प्रब्लम सल्भ गर्नलाई पनि युज गर्न सकिन्छ। सो युएक्समा पनि त्यही पाँचवटा नै स्टेप्सहरू छन्। सो इम्पेथाइज अनि define, ideate, prototype and test छ। सो यसमा चाहिँ इम्पेथाइजमा चाहिँ हामीले आफ्नो कस्टमरहरूलाई बुझ्ने कोसिस गर्छौँ, कस्टमरको रिक्वायरमेन्टहरू के छ, कस्टमरको निडहरू के के छन्, प्रब्लम के के छ, त्यो कुरालाई बुझ्छौँ र त्यसलाई चाहिँ डिफाइन गर्छौँ विथ सर्टेन मेथोडोलोजी, म्यापहरू बनाएर, फ्लो चार्ट्सहरू हुनसक्छ, म्यापिङहरू, माइन्ड म्यापिङहरू गरेर चाहिँ त्यसलाई डिफाइन गर्छौँ। अनि त्यसलाई चाहिँ आइडिएट गर्छौँ विथ प्रपर एउटा डिजाइन प्रिन्सिपल्सहरू फलो गरेर, जुनमा चाहिँ बल्ल युएक्सको कुरा चाहिँ बल्ल आउँछ। So as you can see, UI चाहिँ युएक्सको एउटा सबसेट मात्र हो। अनि त्यसलाई हामीले फर्दर प्रोटोटाइप गर्छौँ। सो प्रोटोटाइपमा देख्न सकिन्छ, फर्दर स्केचिङहरू गरेर अनि प्लेसमेन्टहरू राखेर त्यसलाई चाहिँ एज अ प्रोटोटाइप बनाउँछौँ। अनि सो बिफोर यो चाहिँ डेभलपमेन्टभन्दा अगाडिकोमा चाहिँ प्रोटोटाइप हिट म्यापको कुराहरू आउँछ है, युजरले कुन पार्टलाई चाहिँ बढी फोकस गरिरहेको छ अनि कुन कुरा चाहिँ युजरलाई जस राम्रो छ, उसले युज गरिरहेको छ त्यो पर्टिकुलर फिचर, त्यो कुराहरू हुन्छ। अनि लास्टमा चाहिँ हामीले रिभ्यू, एनालाइज, मोडिफाई र रिटेस्ट गर्छौँ र यो प्रोसेस चाहिँ नन लिनियर हुन्छ। अनि हामीले एज निड हामी जुनसुकै स्टेपमा पनि ब्याक भएर चाहिँ त्यसमा चाहिँ फर्दर वर्क गरेर अझै इम्प्रुभ गर्ने एउटा साइक्लिक प्रोसेस चाहिँ गर्न सक्छौँ। सो फ्यु मिसकन्सेप्सन्सहरू पनि छन् है कि युएक्स भनेको युआई भनिन्छ। सो एउटा राम्रो युआई इन्टरफेस डिजाइन गरेपछि त्यसलाई चाहिँ एउटा दामी युएक्स भयो भन्न चाहिँ मिल्दैन। अनि "You is not equal to your users" पनि भनेको छ। भनेको we as a developer, we as a designer चाहिँ हामीले आफ्नो लागि चाहिँ बनाउने होइन कुनै पनि सिस्टम, कुनै पनि डिजाइनलाई। सो त्यो चाहिँ हाम्रो पर्टिकुलर युजर, एउटा टार्गेटेड अडियन्स हुनसक्छ, अरू कुनै डिफ्रेन्ट जनर टाइपका युजर्सहरू हुनसक्छन्। सो उसको लागि चाहिँ बनाउने हो। सो यो दुइटा चाहिँ कहिले पनि इक्वल हुँदैन।
अनि फ्यु प्रिन्सिपल्सहरूको कुराहरू पनि छ। सो सिन्स यो हाम्रो इन्ट्रोडक्टरी मात्र छ, सो म सबै कुरा चाहिँ एक्सप्लेन चाहिँ गर्दिनँ, बट सातवटा प्रिन्सिपल्सहरू चाहिँ छन् जुनलाई चाहिँ ब्रेडक्रम्ब यो डायग्राममा पनि राखिएको छ। सो युएक्स डिजाइन चाहिँ युजफुल हुनुपर्छ। सो कुनै पनि प्रोडक्ट चाहिँ त्यो आफैमा चाहिँ युजफुल हुनुपर्छ। सो हामीले आफ्नो वरिपरि हेर्न सक्छौँ जुनसुकै प्रोडक्टलाई, इभन सुजलाई, ब्यागलाई, जेलाई हेर्दा पनि त्यो चाहिँ युजफुल छ भने चाहिँ त्यसको युएक्स डिजाइन चाहिँ प्रोपर भएको छ भन्ने बुझिन्छ। त्यस्तै डिजायरेबलको कुरा पनि आउँछ। त्यो पर्टिकुलर सर्भिस अर प्रोडक्ट हामीले डिजायर गरेको हो कि होइन त्यो कुरा पनि आउँछ। अनि इजिली एक्सेसिबल हुनु पर्यो, अनि क्रेडिबल पनि हुनुपर्छ, अनि इजिली फाइन्डेबल पनि हुनु पर्यो, त्यसले भ्यालु पनि प्रोभाइड गर्नु पर्यो, अनि in the at last usable पनि हुनु पर्यो होइन। सो हामीले कुनै इक्जाम्पल लिन सक्छौँ, पर्टिकुलर स्मार्टफोन लिन सक्यौँ अर कुनै कारहरू लिन सक्यौँ। So every component, every element त्यो पर्टिकुलर डिभाइसको प्रोडक्टको चाहिँ कतै न कतै यो सबै प्रिन्सिपल्सहरूलाई चाहिँ त्यसले म्याच गर्छ। That's why त्यो चाहिँ एउटा ह्युमनले युज गर्ने प्रोडक्ट बन्न गएको, अदरवाइज त्यो चाहिँ हामीले युज चाहिँ गर्थेनौँ होला। सो त्यो कुराहरू चाहिँ युएक्सले डिसाइड पनि गर्छ। अनि अब चाहिँ युआईको बारेमा चाहिँ थोरै कुरा गरौँ। सो युआईको इन्ट्रोडक्सन कुरा गर्दाखेरि चाहिँ युआई भनेको चाहिँ अघि जुन युएक्सले चाहिँ एउटा फ्लो भनौँ, स्टार्ट टु फिनिस एउटा कुनै पर्टिकुलर सर्भिस अर प्रोडक्टलाई चाहिँ युज गर्ने, त्यसलाई फर्दर आफ्नो प्रब्लम सल्भिङको लागि युज गर्ने भन्ने बुझिन्छ भने युआई चाहिँ त्यसलाई इन्टरेक्टिभ एलिमेन्ट्सहरूको चाहिँ कलेक्सन भन्ने बुझियो। सो इन्टरफेस हुन्छ जसमा चाहिँ हामीले वेबसाइटहरूमा देखिने कुनै बटन्सहरू, कुनै फर्महरू, कुनै इभन हेडर, H1, H2 सबै कुराहरू चाहिँ एलिमेन्ट्सहरू हुन् जुनले चाहिँ एउटा बेटर युआई बनाउन हेल्पफुल हुन्छ र बेटर युआईमालाई चाहिँ फर्दर इम्प्रुभमेन्ट गरेर त्यसलाई बेटर युएक्स बनाउन सकिन्छ। सो युआई चाहिँ हाम्रो डिफ्रेन्ट साइजेस एन्ड प्लेटफर्ममा हुन्छ। सो हामीले रेस्पोन्सिभ डिजाइनहरूको पनि कुरा गर्छौँ जसमा जस्तो एउटा पर्टिकुलर डिजाइन वा वेबसाइटको डिजाइन चाहिँ हाम्रो जुनसुकै डिभाइसमा पनि इक्वल्ली जस त्यसले कन्सिस्टेन्सी मेन्टेन गरेको हुन्छ। सो त्यसलाई रेस्पोन्सिभ डिजाइन पनि भनिन्छ र यसले चाहिँ हरेक साइजेस एन्ड प्लेटफर्मलाई चाहिँ सपोर्ट गर्नुपर्छ एउटा युआई डिजाइनले, युआई प्रोडक्टले। अनि युआई चाहिँ रेस्पोन्सिबल पनि हुन्छ हाम्रो ब्रान्डहरूलाई अलाइन गर्नलाई, ब्रान्डको आइडेन्टिटीहरू मेन्टेन गर्नका लागि। अनि फर्दर इम्प्रुभमेन्ट गर्यो भने चाहिँ त्यो चाहिँ एउटा बेटर युएक्स बन्न जान्छ। सो यो चाहिँ मेरै एउटा डिजाइन छ है, जसमा मैले नाइकको मोबाइल एपलाई चाहिँ हल्का रिडिजाइन गरेको थिएँ। सो यसमा पनि देख्न सकिन्छ so many negative space and white space है। अनि भनेको युजर्सहरूलाई चाहिँ जे कुरा चाहिएको छ त्यो कुरा मात्र एडेड छ है, नट क्लटरहरू भएको छैन इन्फर्मेसनहरू, अनि टु the point नै छ। अनि बेस्ट इक्जाम्पल हेर्ने हो भने चाहिँ हामीले एप्पलको कुनै पनि वेबसाइटलाई हेर्न, एप्पलको एउटा वेबसाइट हेर्न सक्छौँ है। सो जस्तो यो हाम्रो एप्पलको नै वेबसाइट छ। अनि यसमा देख्न सकिन्छ जस्तो एउटा प्रोडक्टलाई चाहिँ कति बेटर वेमा, कति विथ युजरलाई सुइटेबल हुने किसिमले चाहिँ डिस्प्ले गर्न सकिन्छ है। सो एज आफै गरेर हेर्न पनि सकिन्छ है कि युजरलाई इज हुने, युजरलाई हुन्छ नि एकदम इन्टरेक्टिभ वेबसाइट चाहिँ बनेको छ। सो नर्मल ट्रेडिसनल वेबसाइटहरूभन्दा पनि एकदम बेटर वेमा छ। सो यो हेर्न सकिन्छ है। ओके, अनि त्यसपछि डिजाइन टुल्सहरूमा चाहिँ there are so many है। अनि फिग्मा, स्केच, फोटोसपबाट इन्भिजन अनि एडोब एक्सडी अनि इलुस्ट्रेटर छ। सो इभन यो पर्टिकुलर स्लाइड चाहिँ फिग्माबाटै बनेको छ है। अनि you can also अब हाम्रो मेजर प्रोडक्टहरू छन्, मेजर प्रोजेक्टहरू छन्, सो त्यसमा पनि यही अप्रोचेसहरू, युआईहरू, युएक्सहरू एड गर्यो भने चाहिँ पक्कै पनि त्यो प्रोजेक्ट चाहिँ राम्रो चाहिँ बन्छ है, I assure है त्यसमा। अनि युआईको पनि फ्यु मिसकन्सेप्सनहरू पनि छन् जसमा चाहिँ युआई भनेको चाहिँ डेकोरेसन होइन है, भनेको युआईलाई चाहिँ कलरफुल बनायो भने राम्रो देखिन्छ, अरू हुन्छ नि थिङ्सहरूलाई बिगर बनायो भने, थिङ्सहरूलाई स्मल बनायो भने त्यो चाहिँ बेटर युआई हो भन्न चाहिँ मिल्दैन। सो त्यो एउटा मिसकन्सेप्सन नै हो। अनि त्यस्तै त्यसले सपोर्टिङ चाहिँ युआई चाहिँ क्लटर पनि होइन, भनेको इन्फर्मेसनहरू बम्बार्ड पनि गर्नु हुँदैन। सो हाम्रो इन्फर्मेसन सिस्टममा गोल पनि त्यही छ है कि इन्फर्मेसन चाहिँ इफेक्टिभली युजर डेटा चाहिँ के अरे इन्फर्मेसन चाहिँ युजरमा सामु चाहिँ राम्ररी पुगोस् होइन, त्यो युजरले चाहिँ त्यो पर्टिकुलर डेटालाई चाहिँ प्रोपरली युटिलाइज गर्न सकियोस्। अनि हाम्रो डेली लाइफमा पनि हामीले धेरै डेटाहरू चाहिँ फेस गरिरहेको हुन्छौँ है। सो बे it हाम्रो फेसबुकहरूको टाइमलाइन अर कुनै म्यासेजहरू है, सो त्यो चाहिँ त्यसले चाहिँ त्यो क्लटरहरू चाहिँ हुन हुँदैन। सो थिङ्सहरू टु the point हुनुपर्छ, इन्फर्मेसनहरू प्रोपरली जस्ट ट्रान्समिट चाहिँ हुनुपर्ने हुन्छ।
अनि युआईको पनि आफ्नै प्रिन्सिपल्सहरू पनि छन्। सो जसमा चाहिँ युआई चाहिँ क्ल्यारिटी पनि हुनुपर्छ युआईमा। सो कलर्सहरू अनि हाम्रो ब्याकग्राउन्ड कलर, फोरग्राउन्ड कलरहरू चाहिँ प्रोपरली मिलेको हुनुपर्छ। सो त्यसले चाहिँ एउटा क्ल्यारिटी मेन्टेन गर्छ त्यो पर्टिकुलर वेबसाइटमा। अनि त्यसमा चाहिँ युजरलाई चाहिँ कन्ट्रोल दिनुपर्छ। सो it's not like कि डेभलपरले डिजाइन गर्दा अर डेभलप गर्दाखेरि चाहिँ थिङ्सहरू चाहिँ अब यो बटन क्लिक गर्दाखेरि यो अपरेसन्स हुन्छ भन्ने कुरा त के अरे डेभलपरलाई थाहा हुन्छ, बट त्यो चाहिँ युजरलाई थाहा हुनु पऱ्यो है। सो त्यसको लागि चाहिँ बेटर युआई एन्ड युएक्स चाहिँ निडेड हुन्छ। सो त्यसमा हामीले युजरलाई चाहिँ कन्ट्रोल दिनुपर्छ, सो that युजरले चाहिँ आफ्नो चाहिएको प्रब्लम कुनै सर्भिस चाहिँ मजाले युज गर्न सकोस्। अनि अर्को कुरा हुन्छ फ्लेक्सिबिलिटीको कुरा। सो फ्लेक्सिबिलिटीमा पनि हामीले एउटा डिजाइनलाई चाहिँ रेस्पोन्सिभ किन बनाउँछौँ भन्दा त्यसलाई फ्लेक्सिबल गराउनलाई डिफ्रेन्ट प्लेटफर्महरू, डिफ्रेन्ट डिभाइसेसहरूमा चाहिँ सेम सर्भिस युज गर्न पाइयो भने then हामीलाई कुनै वेबसाइट खोल्नका लागि के अरे पिसी खोल्न परेन, मोबाइलबाट एक्सेस गर्न सकियो, त्यो कुराहरू छ। अनि नेगेटिभ स्पेसको कुरा छ। सो नेगेटिभ स्पेस भनेको एउटा ग्राफिक डिजाइनको प्रिन्सिपल पनि छ, जसमा चाहिँ हामीले नेगेटिभ स्पेसहरूलाई चाहिँ युज गर्छौँ। अनि हेरारिकी छ। सो हेरारिकी पनि एकदम इम्पोर्टेन्ट हुन्छ, जसमा चाहिँ हामीले जुन वेबसाइटमा हुन्छ नि H1, H2, H3को ट्यागहरू, सो त्यसलाई चाहिँ बेसिकली त्यो ऱ्यान्डमली बनाएको चाहिँ होइन है। सो त्यो चाहिँ एउटा डिजाइन प्रिन्सिपल हो, जहाँ चाहिँ H1, H2, H3को चाहिँ साइजहरू चाहिँ एउटा प्रपर हेरारिकीमा चाहिँ मेन्टेन गरिएको हुन्छ। अनि इभन प्याराग्राफहरू अनि ए ट्यागहरू सबै कुराहरू चाहिँ त्यो अनुसार नै मिलाइएको हुन्छ। सो त्यो चाहिँ राम्ररी युज गर्नुपर्छ। अनि अर्को चाहिँ युआईहरू चाहिँ फमिलियर हुनुपर्छ है, भनेको आउट अफ नोवेयर होइन, कुनै एउटा वेबसाइट चाहिँ कम्प्लिटली डिफ्रेन्ट पनि हुन सक्दैन, किनकि युजरले चाहिँ त्यो पर्टिकुलर सर्भिसेस वा प्रोडक्टलाई चाहिँ समहाउ फमिलियर हुन पर्यो। भनेको मानौँ हामीलाई फेसबुक चलाइरहेको छौँ अनि कुनै नयाँ सोसियल मिडिया आयो भने चाहिँ we need कि त्यो नयाँ सोसियल मिडिया चाहिँ समहाउ रिलेटेड अर समहाउ युआईहरू चाहिँ युएक्सहरू चाहिँ हाम्रो फेसबुकसँग रिलेटेड होस् होइन, सो that हामीलाई फमिलियर भइन्छ अनि then त्यो प्रोडक्टलाई चाहिँ अलि विथ is चाहिँ युज गर्न सकिन्छ। अनि लास्टमा छ एक्सेसिबिलिटी। सो एक्सेसिबिलिटीको कुरा चाहिँ एकदम इम्पोर्टेन्ट हुन्छ है। So most of the time धेरैले चाहिँ डेभलपर्सहरूले चाहिँ इग्नोर गरिरहेको हुन्छ। सो यसमा चाहिँ डिसेबल्ड पर्सनहरूको लागि अलि स्पेसिफिक हुन्छ है, भनेको जस्तो कलर करेक्सनहरूको कुराहरू हुन्छ, भनेको सबै कलर सबैलाई विथ the same standard त भिजिबल हुँदैन नि त, कसैले अलिकति साइट पावर कम होला, कसैको अर्कै प्रब्लम होला, डिसेबिलिटिज होला होइन। सो त्यो केसेसमा पनि हाम्रो वेबसाइटहरू, हाम्रो युआईहरू चाहिँ त्यो अनुसार डिजाइन गरिएको हुनुपर्छ। अनि इभन जस्तो एउटा स्किप टु कन्टेन्ट भन्ने हुन्छ हरेक वेबसाइटमा है। If you कुनै वेबसाइटमा भिजिट गर्ने बित्तिकै त्यहाँ हाम्रो किबोर्डको ट्याब क्लिक गऱ्यो भने चाहिँ हामी डिफ्रेन्ट डिफ्रेन्ट इलिमेन्टमा चाहिँ स्विच भइन्छ है। किन भन्दाखेरि त्यो चाहिँ what if होइन, अब कसैको यो फिङ्गर्सहरू नै नहोला अरे होइन, इन that case त उसलाई गाह्रो हुन्छ नि त। सो एउटा पर्टिकुलर बटनले चाहिँ होल वेबसाइट नेभिगेट गर्न मिल्छ भने that's a proper UI होइन। सो त्यो चाहिँ एक्सेसिबिलिटीको कुरा हुन्छ त्यसमा। अनि सो आइसबर्ग डायग्राममा हेर्ने हो भने चाहिँ युआई भनेको चाहिँ एउटा टिप मात्र छ है एउटा, बट त्यसको रुटमा हेर्न सकिन्छ युएक्सको सबै कुराहरू छन्। सो युआईमा चाहिँ लेआउटहरू, भिजुअल डिजाइन, ब्रान्डिङको कुरा पर्छ, जुन चाहिँ हाम्रो लागि भिजिबल छ, हाम्रो युजर्सहरूको लागि भिजिबल छ। बट युएक्समा चाहिँ एकदम धेरै डेप्थ छ है, जसमा चाहिँ the very interface design पर्छ, नेभिगेसनहरू हामीले डिसाइड गर्नुपर्छ। भनेको वेबसाइटको जुन नेभ बार राख्छौँ माथि हामीले, त्यो त्यसै राखेको होइन है, भनेको त्यो युजरलाई चाहिँ एउटा फ्लोमा राख्न खोजेको, सो that युजरलाई चाहिँ कुनै पनि इन्फर्मेसन पाउनलाई चाहिँ एउटा प्रोपर पाथ होस् होइन। सो त्यो कुरामा चाहिँ गरिएको हुन्छ। अनि स्ट्रक्चरहरू मेन्टेन गर्नुपर्छ। सो इन्फर्मेसन आर्किटेक्चर भन्ने पनि हुन्छ, मैले त्यसको डायग्राम पनि देखाउँछु। सो इन्फर्मेसन आर्किटेक्चर चाहिँ एकदम नै इम्पोर्टेन्ट हुन्छ। सो हाम्रो इन्फर्मेसन सिस्टम पनि सिमिलर टु त्यस्तै नै हो। सो डेटाहरू चाहिँ if categorise भएन, डेटाहरू चाहिँ प्रोपरली ग्रुपिङ भएन भने चाहिँ then थिङ्सहरू लस्ट हुन्छ। सो धेरै डेटा पनि गुड होइन है, सबै डेटा युजफुल पनि हुँदैन। अनि ओन्ली if त्यो डेटालाई चाहिँ हामीले properly further refining or further categorize गरियो भने। ओके, अनि सो फ्यु अहिले भनेको कुराहरूलाई चाहिँ एज अ डिफ्रेन्स बिट्विन दुइटा राख्यो भने चाहिँ युएक्स भनेको चाहिँ युजरको फ्लो हो, जसमा चाहिँ युएक्सको के अरे युजर्सको चाहिँ एउटा वेबसाइट भिजिट गर्नेदेखि लिएर वेबसाइट त्यो ब्राउजरको ट्याब क्लोज गर्नेदेखिको जर्नीलाई चाहिँ युजर फ्लो, जसमा चाहिँ युएक्स छ। अनि युआईमा चाहिँ भिजुअल एलिमेन्ट्सहरू जुन चाहिँ हामीले नर्मली देखिरहेको पनि छौँ र हामी मोस्ट फमिलियर चाहिँ एलिमेन्ट्सहरूसँगै छौँ। अनि युएक्सले चाहिँ एउटा प्रब्लमलाई चाहिँ सल्भ गर्न कोसिस गर्छ। सो प्रब्लम बी it अब हाम्रो कम्युनिकेसनको हुनसक्छ अर इभन हाम्रो क्लाउड कम्प्युटिङहरूमा एडब्लुएसहरू युज गर्दाखेरि त्यहाँ कति सर्भिसेसहरू प्रडक्टहरूलाई त्यसले त कुनै प्रब्लम सल्भ गरेको हो नि त। सो if त्यो सर्भिसेस नै युज गर्नलाई एउटा प्रोपर इन्टरफेस भएन अर एउटा एक्सपिरियन्स भएन भने चाहिँ there is no point होइन, भनेको थिङ्सहरू लस्ट हुन्छ। ओन्ली डेभलपरले बनाएको छ भने डेभलपरले मात्र प्रोपरली युज गर्न सक्छ। सो त्यो कुराहरू हुन्छ। अनि युएक्सले चाहिँ त्यो पर्टिकुलर सल्भ गरेको प्रब्लमलाई चाहिँ अट्र्याक्टिङ वेमा डिस्प्ले गर्छ। अनि युएक्सले चाहिँ मेनली चाहिँ डेटामा फोकस हुन्छ। सो युएक्स भनेको चाहिँ it's not like design गर्ने होइन, हामीले एक्जिस्टिङ डेटाहरू जुन चाहिँ हामीले हाम्रो युजरबाट पाउँछौँ, फिडब्याकहरू पाइन्छ अनि इभन टेस्टिङहरू गरिन्छ। सो त्योबाट चाहिँ सो मेनी डेटा आउँछ अनि त्यो डेटालाई चाहिँ सपोर्टिङ गर्ने एलिमेन्ट्सहरू चाहिँ हामीले फर्दर डिजाइन गर्छौँ। अनि सो युआईले चाहिँ त्यसलाई एज अ प्याटर्न चाहिँ डिजाइन गर्न हेल्पफुल हुन्छ। अनि युएक्समा चाहिँ अर्को हुन्छ फङ्सनल डिजाइन हुन्छ। सो डिजाइन चाहिँ फङ्सनल हुनु पर्यो, एभ्री बटन चाहिँ क्लिकेबल हुनु पर्यो, एभ्री बटनले केही न केही फर्दर एक्सन्सहरू पनि दिन सक्नुपर्छ। अनि अब हाम्रो युज गर्ने हाइपरलिङ्क्सहरू त्यो कुराहरू पनि फङ्सनल डिजाइनमा पर्छ। अनि युआईमा चाहिँ प्लेजेन्ट लुक चाहियो होइन, त्यो फङ्सनल त भयो बट राम्रो पनि त देखिनु पर्यो। सो त्यसको लागि चाहिँ युआई चाहिँ युजफुल हुन्छ। अनि युएक्स चाहिँ एनालिटिक्समा डिपेन्ड गर्छ। सो हाम्रो कति युजरले कुन पर्टिकुलर बटनलाई क्लिक गर्यो, अनि इभन अहिले हाम्रो रेकमेन्डेसन सिस्टम हुन्छ जुन जसमा अब स्पोटिफाईहरूमा, फेसबुकहरूमा, इन्स्टा, युट्युबहरूमा जुन भिडियोजहरू रेकमेन्ड हुन्छ, सो त्यसमा चाहिँ कुन डिजाइनलाई कुन एलिमेन्टलाई चाहिँ कति टाइम स्पेन्ड गरिएको छ अनि कतिचोटि क्लिक गरिएको छ, कतिचोटि होभर गरिएको छ, त्यो कुराहरू चाहिँ एनालिटिक्समा पर्छ। अनि त्यही कुरालाई चाहिँ सपोर्ट गरेर अनि एउटा रिजल्ट आउँछ जसलाई चाहिँ युएक्स युआईबाट चाहिँ क्रिएटिभली त्यसलाई चाहिँ एज अब रेकमेन्डेसन सिस्टम भन्न सकियो अर त्यो पर्टिकुलर डिजाइन कार्डहरूलाई, एनिमेसन्सहरूलाई चाहिँ फर्दर युआईबाट चाहिँ बनाउन सकिन्छ। सो डिफ्रेन्स बिट्विन चाहिँ यति नै छ। ओके, अनि अब भिजुअल रिप्रेजेन्टेसन हेर्ने हो भने होइन एकदम सिम्प्लिफाइड। सो युआई भनेको चाहिँ एउटा केचपको बोतल छ है, जस्ट युआई छ अनि हामीलाई थाहा पनि छ यसबाट केचप आउँछ। अनि बट युएक्समा चाहिँ कस्तो हुन्छ, त्यसलाई चाहिँ हामीले अपसाइड डाउन गरिन्छ सो that त्यो केचप चाहिँ बटममा आएर जम्मा होस् होइन। सो एभ्री टाइम जब हामीलाई कुनै ब्रेडमा राख्नु पऱ्यो अर कुनै केही फुडमा राख्नु पऱ्यो भने चाहिँ हामीलाई इजिली चाहिँ त्यो युज गर्न सकियोस् क्या। सो that's usability होइन। अनि युआईलाई चाहिँ फर्दर युएक्सको सर्टेन फङ्सन्सहरू राखेर अनि त्यसलाई चाहिँ युजेबल बनाउनु चाहिँ यो होल प्रेजेन्टेसन नै यसमै छ है। अनि अघि भनेको थिएँ कि युएक्सको प्रोसेसेसहरूको बारेमा, अनि सो यो त्यही नै हो जसमा चाहिँ युजर फ्लो छ। सो देख्न सकिन्छ कुन पछि कुन एलिमेन्ट क्लिक गर्छ अनि कुन कताबाट कता रिडाइरेक्ट भइरहेछ, यो कुराहरू चाहिँ युजर फ्लोमा पर्छ। अनि युजर इन्फर्मेसन आर्किटेक्चरमा चाहिँ एउटा यो चाहिँ साइट म्याप पनि भनिन्छ है, जसलाई जस्तो होममा गयो, होम पछि हाम्रो प्रोफाइल अनि छुट्टै बिजनेस प्रोपर्टी भयो, म्याप भयो, अब इभन उको पनि फेसबुकको हुनसक्छ है कि मेसेन्जर छुट्टै छ अनि ग्रुप्सहरू छुट्टै छ, पेजेसहरू छुट्टै छ, टाइमलाइन छुट्टै छ अनि अनलाइनको को छुट्टै छ। सो त्यसलाई चाहिँ एउटा प्रोपर यस्तै फ्लो चार्ट जस्तै बनायो भने चाहिँ then त्यो चाहिँ इन्फर्मेसन आर्किटेक्चर हुन्छ। अनि यो चाहिँ डिजाइनरलाई, डेभलपरलाई चाहिँ एकदम हेल्पफुल हुने कुराहरू हो। अनि I pretty sure है कि धेरैले हाम्रो मेजर प्रोजेक्टमा चाहिँ यस्तो डिजाइनहरू चाहिँ गरेको हुँदैन, सो that त्यो एकदम कन्फ्युजन हुन्छ, टाइम स्पेन्ड बढी हुन्छ। सो I recommend है कि यस्तो युज गर्नुपर्छ। अनि माइन्ड म्यापिङ पनि त्यही नै हो। सो माइन्ड म्यापिङमा चाहिँ एउटा पर्टिकुलर रुटलाई चाहिँ हामीले डिफ्रेन्ट ब्रान्चेसहरू बनाइन्छ, सो that त्यसलाई चाहिने कुराहरू चाहिँ हाम्रो अगाडि एकदम भिजिबल हुन्छ। सो अब इफ हामीले कुनै एउटा नयाँ फङ्सन एड गर्नु पऱ्यो भने चाहिँ त्यो फङ्सनलाई सपोर्टिङ एलिमेन्ट्सहरू के के छन् अनि के के कुराहरू चाहिँ कन्सिडर गर्नुपर्छ, त्यो कुराहरू हाम्रो आँखा अगाडि नै हुन्छ। सो that's हामीले डिसिजन लिन सजिलो हुन्छ। अनि फर्दर वायर फ्रेमिङहरू पनि गर्नुपर्छ। सो मिटिङहरूमा चाहिँ रादर देन यो राखिदिउँ त्यो राखिदिउँ, यस्तो वायर फ्रेमिङहरू गऱ्यो भने चाहिँ त्यो डिजाइन गर्नलाई पनि सजिलो हुन्छ अनि त्यसलाई फर्दर डेभलप गर्न पनि सजिलो हुन्छ। सो यो अलि बेटर हुन्छ त्यो युआई पनि अनि फर्दर युएक्स पनि।
ओके, सो फार इन्ट्रोडक्सन गरियो, डिजाइन किन इम्पोर्टेन्ट छ, अनि युएक्स युजर एक्सपिरियन्सको बारेमा नि थोरै कुरा गरियो इन्ट्रोडक्सनमा, अनि युजर इन्टरफेसको पनि थोरै कुरा गरियो। बट let's see, अब चाहिँ हामी लर्न बाई इक्जाम्पल, जुन चाहिँ एउटा प्र्याक्टिकल गाइड पनि हुनेछ। सो हामी एक्सप्लोर गर्छौँ डिफ्रेन्ट ब्रान्ड, डिफ्रेन्ट प्रडक्ट सर्भिसेसहरूलाई, अनि त्यसबाट के बुझ्ने चाहिँ कोसिस गर्छौँ। ओके, सो फर्स्टमा चाहिँ एयरबिएनबीको बुकिङ एक्सपिरियन्स है। सो I hope धेरैले चाहिँ भिजिट गऱ्यो होला एकचोटि नै पहिले, अनि सो त्यसमा if visit गर्नुभएको छैन भने गर्दा हुन्छ है। अनि एयरबिएनको बुकिङ एक्सपिरियन्स चाहिँ it's more than UI अनि मोर देन युएक्स है। सो अहिलेकोमा एकदम बेस्ट वेबसाइट नै मा गनिन्छ है। किन भन्दाखेरि चाहिँ बुकिङ एक्सपिरियन्स भनिहालेँ। सो बुकिङ भनेको एयरबिएनको रेन्ट गर्ने अनि आफ्नो प्लेसलाई चाहिँ रेन्टिङमा राख्ने सर्भिसेसहरू छ नि त। सो देख्न सकिन्छ यो सर्च बारलाई चाहिँ एकदम सिम्प्लिफाइड गरेर अनि युजरलाई चाहिने किसिमले चाहिँ मोडिफाइड गरिएको छ। सो अब हामीलाई रादर देन त्यो फर्महरू भर्ने अनि डिफ्रेन्ट बटन्सहरू क्लिक गर्नुभन्दा चाहिँ युजरलाई होम पेजमै, यो ल्यान्डिङ पेजमा नै सबै कुरा चाहिँ प्रोभाइड गरिएको छ। भन्नाले अब जस्तो लोकेसन कुन चाहियो, चेक इन केबाट गर्ने, चेकआउट कहिले गर्ने, गेस्टहरू को को छ, अनि then search button. So easy at that, simple as that है। अनि सो that नयाँ कुनै युजर आयो भने चाहिँ ऊ एक्सप्लोर गर्नु परेन, उसलाई जे चाहिएको छ उसले एक्ज्याक्टली पायो। सो that's user experience होइन, भनेको युजरलाई चाहिँ चाहिने कुरा चाहिँ हामीले देखाउँछौँ। अनि अब माथि भनिएको पनि छ place to stay experience, online experience, सबै कुरालाई चाहिँ ल्यान्डिङ पेजमा राखिएको छ। सो धेरै ट्राभल गर्नु परेन, धेरै जर्नीहरू गर्नु परेन कुनै सर्भिस वा केही बुकिङ गर्नको लागि। सो एयरबिएनको चाहिँ त्यस्तो राम्रो छ, एकचोटि भिजिट गर्दा हुन्छ। अनि इभन युआईहरूमा पनि अघि मैले भनेका प्रिन्सिपल्सहरू चाहिँ एकदम नै फलो गरिएको छ, जस्तो हेरारीको कुराहरू होइन, फन्टहरू अब कुनै ठुलो छ, कुनै सानो छ, कुनैको कलर अलिकति सेचुरेटेड छ, अनि यो हाम्रो ग्रिडहरू पनि, फोटोजहरू पनि बोर्डर रेडियसहरू राखिएका छन्। सो सबै कुराहरू चाहिँ प्रिन्सिपल्सहरू फलो गरिएको छ। सो that's एउटा बेटर एक्सपिरियन्स चाहिँ बन्न सकेको छ। अर्को नाइकको पनि छ है। सो नाइकको युजर एक्सपिरियन्स चाहिँ that sales होइन। सो नाइकले चाहिँ किन अरूभन्दा बढी सेल गरिरहेको छ जस्तो लाग्ला होइन, भनेको यस्तो सिम्प्लिफाइड युआई छ जसमा कि कुनै युजरले कुनै प्रोडक्टमा कुनै कार्डमा चाहिँ क्लिक गर्यो भने उसको अगाडि चाहिँ एकदम बिगमा चाहिँ फोटोजहरू आउँछ टक्क होइन, भनेको सुजहरूको डिफ्रेन्ट डिफ्रेन्ट ओरिएन्टेसनमा आउँछ, राइट लेफ्ट अनि बटम टप होइन। सो युजरलाई चाहिँ अब वरिपरि हेर्नु परेन, अरू फोटोजहरू खोज्नु परेन। अनि इभन क्याटेगोराइज पनि राखिदिएको छ कि यो चाहिँ हाइली रेटेड हो, अनि साइजहरू सिलेक्ट गर्ने, एड टु ब्याग, फेभरेट राख्ने, अनि माथिपट्टि या कार्टमा चाहिँ एउटा अप्सन आउँछ एन्ड then checkout गर्ने। सो विथिन 3 to 4 क्लिक्समा चाहिँ सपिङ गर्न सकियो क्या। अनि इभन यही कुरा चाहिँ अमेजनबाट हेर्ने हो भने चाहिँ अलिकति मेसी छ अमेजन है, बट उनीहरूले त्यति फोकस चाहिँ गरिरहेको छैन युजर एक्सपिरियन्समा, बट अल्दो वर्किङ चाहिँ छ। सो अनि सो भन्नाले एउटा प्रोडक्ट सेल गर्नका लागि अब we as a developer कुनै प्रोडक्ट बनाइन्छ, बट what if होइन त्यो प्रोडक्टले चाहिँ मार्केटिङ लेभलमा सेल्स जेनेरेट गरेन भने there is no point होइन। सो त्यो कुरालाई चाहिँ सपोर्ट गर्नलाई चाहिँ युजर एक्सपिरियन्स एकदम निडेड हुन्छ। ओके, अनि अर्को छ यो उबरको। सो उबरले चाहिँ हुन्छ नि यस्तो वर्ड्सहरू युज गरेर अनि इभन एप्लिकेसन्सहरूमा चाहिँ त्यस्तो एलिमेन्टहरू राखेर चाहिँ हामीलाई चाहिँ एउटा सेफ फिलिङ दिन्छ क्या। सो उसले दिन खोजेकै त्यही हो है कि इभन हरेक कुराहरूमा हेर्न सकिन्छ होइन, जस्तो focus on safety whenever you go, सबै कुराहरू होइन, our commitment to your safety. So यति कुरा लेख्न त खासै गाह्रो पर्दैन नि त, बट यति कुराले चाहिँ हाम्रो ह्युमन साइकोलोजी भनौँ होइन कि हामीलाई चाहिँ एउटा सेफ फिल दिन्छ, सो that हामीले उबर नै बुक गर्छौँ, सो अरूको नाम आउँदैन हाम्रो अगाडि। अब नेपालकै केसेसमा हेर्ने हो भने पठाओको कुरा गर्छौँ, अब टुटलको कुरा गर्छौँ, भन्नाले कुन प्रोडक्टमा चाहिँ हामी बढी कम्फोर्टेबल छौँ, जुन प्रोडक्टले चाहिँ हाम्रो लागि बनाए जस्तो फिल गराउँछ, सो त्यो सर्भिसेसहरू चाहिँ हामीले युज गर्छौँ। सो उबरले चाहिँ त्यही नै गरिरहेको छ। ओके, अनि अर्को छ गुगलको। सो गुगलले चाहिँ 1998देखि उसको ल्यान्डिङ पेज चाहिँ एउटै छ है, भनेको जस्ट गुगल अनि एउटा सर्च बार अनि गुगल सर्च अनि ल्याङ्ग्वेजेसहरू अनि I'm feeling lucky. So यति कुरा मात्रै उसले मेन्टेन गरिरहेको छ। So this is called consistency होइन। अनि अल्दो यति मात्र कुरा छ, तर हामीलाई it's more than enough होइन। हामीले केही कुरा सर्च गर्नु पऱ्यो भने google.com हान्छौँ, सिधै सर्च गर्छौँ, सपोर्टिङ सजेसन्स आउँछ, अनि सजेसन आएन भने पनि सर्च क्लिक गरिसकेपछि सपोर्टिङ रिजल्ट्सहरू आउँछन्, अनि त्यहाँ चाहिँ मल्टिपल लिङ्क्सहरू आउँछ। सो कन्सिस्टेन्सी चाहिँ म्याटर गर्छ, अनि गुगलले चाहिँ 1998देखि त्यही नै गरिरहेको छ।
अनि अर्को इन्स्टाग्रामको पनि कुरा छ। इन्स्टाग्रामले चाहिँ भिजुअल एफिसियन्सी चाहिँ बेस्ट नै गरिरहेको छ है। सो ओन्ली टु बटन्समा होइन, यो माथिपट्टिको plus button and hamburger button, यो मेन्यु बटनले चाहिँ जस इन्स्टाग्रामको मोर देन एनफ फङ्सन्सहरूलाई चाहिँ देखाइदिन्छ। जस्तो क्रिएट न्यूमा चाहिँ फिड्स गर्ने हो कि रिल स्टोरी सबै कुरा चाहिँ एकै ठाउँमा राखिदिन्छ। अनि यतापट्टि ह्याम के अरे यो मेन्यु आइकनले चाहिँ आर्काइभको कुराहरू, इन्साइट, एक्टिभिटी अनि सबै कुराहरू चाहिँ यहाँ राखिदिन्छ। सो it's mean कि सबै कुरा चाहिँ युजरलाई देखाउनुपर्छ भन्ने छैन। जे कुरा चाहिएको छ, जुन वाइडली युज हुन्छ, जुन त्यो प्रोडक्टको एम छ, भिजन छ कि त्यो सर्भिसेसहरू दिने, सो त्यो कुराहरू चाहिँ हामीले प्रोभाइड गर्नुपर्छ। ओके, अनि फ्यु टिप्सहरू पनि दिएँ मैले है। सो यत्रो कुरा गरिरहँदाखेरि सो फर्स्टमा चाहिँ पिपुल don't read है, they scan. So हामीले एउटा प्र्याक्टिकल गर्दा पनि हुन्छ, जस्तो कुनै पनि एउटा स्पेलिङ मिस्टेक भएको वर्डहरूलाई पनि हामीले कति प्रोपरली पढ्छौँ नि। सो त्यो किन भन्दा हामीले रिड गर्दैनौँ, हामीले स्क्यान गर्छौँ। अनि युआई युएक्स केसमा पनि त्यही नै हुन्छ। सो if थिङ्सहरू चाहिँ प्रोपरली अलाइन भएको छैन भने अर थिङ्सहरू एउटा हेरारिकी मेन्टेन छैन भने चाहिँ then information lost हुन्छ, इन्फर्मेसन मिस हुन्छ। अनि सो हामीले चाहिँ प्रोपर प्रिन्सिपल्सहरू चाहिँ अप्लाई गर्नुपर्छ so that when they scan होइन, स्क्यान गर्दाखेरि पनि इन्फर्मेसन चाहिँ प्रोभाइड होस्। अनि अर्को टिप छ लेस is more होइन। सो यो चाहिँ मिनिमलिजमको कुरा पनि आउँछ, बट मिनिमलिजम सधैँ बेटर पनि हुँदैन। भन्न खोज्या जे कुरा चाहिएको छ, जस्तो प्रिभियसली मैले इक्जाम दिएँ एयरबिएनबीको, गुगलको, भनेको लेस चाहिँ धेरै नै हो क्या। सो जे कुरा चाहिएको छ त्यो कुरा मात्र राखिदिने, जे कुरा युजरलाई एकदम बेसिक निड छ भनौँ त्यो कुराहरू चाहिँ राख्न सकियो भने अनि then चाहिँ एउटा युआई चाहिँ राम्रो हुन्छ, एउटा पर्टिकुलर प्रोजेक्ट नै राम्रो हुन्छ। अनि अर्को चाहिँ अलाइनमेन्टको कुरा भनिहालेँ। सो थिङ्सहरू चाहिँ left align, center align, right align, यो कुराहरू चाहिँ हामीले एकदम मेन्टेन गर्नुपर्छ। सो थिङ्सहरू हुन्छ नि एउटा टप कर्नरमा अर्को बटम कर्नरमा त्यस्तो चाहिँ हुनु हुँदैन, एउटा अलाइनमेन्ट मेन्टेन गर्नुपर्छ। अनि अर्को भनेको युजरलाई चाहिँ कन्ट्रोल दिनुपर्छ। सो युजरको पर्सपेक्टिभबाट, युजरको फुटमा रहेर चाहिँ कुनै एउटा प्रोडक्टलाई चाहिँ डिजाइन डेभलप गर्नुपर्छ, सो that पछि फ्युचरमा त्यसको युजेबिलिटीको कुराहरू आउँदाखेरि चाहिँ then त्यो प्रोडक्ट चाहिँ राम्रो पर्फर्म गर्न सक्छ र एउटा सक्सेसफुल प्रोडक्ट बन्न सक्छ। अनि अर्को चाहिँ एक्सन्सहरू प्रोभाइड गर्नुपर्छ। सो एक्सन्सहरूमा चाहिँ कल टु एक्सन्सहरू जस्तो बटन्सहरू अनि लिङ्क्सहरू, लिङ्कहरूलाई चाहिँ हामीले ब्लू कलर किन गर्छौँ भनेको त्यो चाहिँ क्लिकेबल छ भनेर मात्र हो, अदरवाइज केही रिजन थिएन त्यहाँनिर। सो एक्सन्सहरू प्रोभाइड गर्नुपर्छ अनि युजरलाई एउटा गाइडेन्स दिनुपर्छ क्या त्यो पर्टिकुलर प्रोडक्टहरूलाई युज गर्नको लागि। क्विक समरी हेर्दाखेरि चाहिँ एक्सपिरियन्स चाहिँ धेरै कम्प्लेक्स हुँदैन, एकदम सिम्पल हुन्छ। अनि ओन्ली जस्तो हामी युजरको पर्सपेक्टिभबाट हेर्न थाल्यो भने हामीलाई चाहिँ सिम्पल लाग्न थाल्छ। कुनै पनि जस्तो अहिले पनि हामी फेसबुक एक्सप्लोर गऱ्यौँ भने हामीले 10-12वटा फ्लजहरू भेटाउन सक्छौँ क्या, किन भन्दा हामी एज अ युजर हेरिरहेको छौँ। सो हामीलाई चाहिँ सजिलो हुन्छ। सो एक्सपिरियन्सहरू चाहिँ युजर्सको साइडबाट आउँछ। सो हामीले युजरको साइडबाट रहेर पनि हेर्नुपर्छ। सो we as a developer, हामी डेभलपर होइन कि एज अ युजरको पर्सपेक्टिभबाट पनि हेरेर डिजाइन डेभलप चाहिँ गर्नुपर्छ। अनि अर्को कन्सिस्टेन्ट हुनुपर्छ। सो मैले अघि देखाएको सब ब्रान्डहरू चाहिँ आफैमा कन्सिस्टेन्ट थिए। सो यहाँ अरू कुरा पनि थियो जस्तो एप्पलकै आइफोनको कुरा गर्ने भने they are consistent for more than decade होइन। अनि उनीहरूको प्रोडक्ट किन धेरै बिक्छ भन्ने कुराहरू, उनीहरूको प्रोडक्टहरू किन अरूभन्दा सुपेरियर छ, किन ट्रिलियन डलर कम्पनी छ भन्ने कुराहरू चाहिँ उनीहरूको ब्रान्डिङ, उनीहरूको डिजाइन कन्सिस्टेन्सी अनि यो प्रिन्सिपल्सहरू फलो गर्ने सबै कुराहरूमा चाहिँ they are ahead है। सो त्यो भएर चाहिँ राम्रो पर्फर्म गरिरहेको हुन्छ। अनि इभन गुगल पिक्सेलकै कुरा गर्ने हो भने पनि त्यस्तो छ, अनि इभन टेस्लाको कुरा गर्ने पनि। सो डिजाइनहरू अनि इन्टरफेसेसहरू चाहिँ इन्टुइटिभ अनि इजी टु युज अनि युजरलाई चाहिँ user centric, human centric design जुन अघि एससिटी भनेको थियो त्यो कुराहरू भयो भने चाहिँ then थिङ्सहरू चाहिँ बेटर हुनसक्छ, एउटा प्रोडक्ट चाहिँ सक्सेसफुल हुनसक्छ। ओके, अनि अर्को चाहिँ बेसिक्सहरू युज गर्नुपर्छ अघि दिएको प्रिन्सिपल्सहरूलाई, अनि हेरारिकीहरू मेन्टेन गर्नुपर्छ। अनि युजर चाहिँ जहिले पनि अगाडि हुन्छ। हाम्रो कुनै पनि एउटा कर्पोरेट लेभलमा अर्गनाइजेसन कम्पनीमा चाहिँ युजरलाई चाहिँ जहिले पनि अगाडि राख्नुपर्छ। So we as a developer, we as a designer हामीले चाहिँ युजरको पर्सपेक्टिभबाट पनि अलवेज हेर्न चाहिँ सक्नुपर्छ। अनि इन्फर्मेसन is power है, त्यो भनिराख्नु पर्दैन। ओके, सो फार चारवटा टपिकहरू भ्याइयो। सो let's rap है त अहिलेको लागि। Okay, so the world is changing है। हामीले युज गर्ने सफ्टवेयर्सहरू, युज गर्ने प्रोडक्ट, डिभाइसेसहरू चाहिँ एभ्री इयर केही न केही चेन्जेसहरू आइरहेको छ। सो मेनी भर्जन्सहरू आउँछ, वेबसाइट सफ्टवेयर्सहरूमा पनि प्रोडक्टहरू पनि डिफ्रेन्ट डिफ्रेन्ट लन्च भइरहेको हुन्छ। किन भन्दा हाम्रो के अरे निडहरू पनि चेन्ज भइरहेको छ अनि the world पनि आफैमा चेन्ज भइरहेको छ। सो टेक्नोलोजी इभल्भ भइरहेछ। सो थिङ्सहरू चाहिँ अझै बढी केयरफुल्ली डिजाइन, क्युरेटेड, डेभलप सबै कुरा चाहिँ गर्नुपर्ने देखिन्छ। अनि एभरेज पर्सनले चाहिँ हरेक 10 मिनटमा चाहिँ एकचोटि चाहिँ फोन चलाउँछ है, फोन खोल्छ, एटलिस्ट अनलक गरेर केही न केही एक्सप्लोर गरेर आएको हुन्छ। अब केही नोटिफिकेसन भयो उसले हेर्ला, अदरवाइज खोलेर भए पनि छोडिरहेको हुन्छ। सो 10 मिनट्समा एकचोटि भनेको एकदम धेरै हो है। वान आवरमा सिक्स टाइम भयो। सो त्यसरी क्यालकुलेट गर्दाखेरि अल्दो एक दिनमा भनौँ ओभर 100 and 200 पनि खोलिरहेको हुन्छ डिभाइस, if you track है। सो किन भनिरहेको छु भन्दाखेरि कम्पनीजको गोल नै त्यही रहेको छ कि युजरले जति टाइम स्पेन्ड गर्यो कुनै प्रोडक्टमा, सो त्यो चाहिँ उनीहरूको लागि सक्सेस रेट हुन्छ है। सो that उनीहरूले एडहरू थ्रो गर्न सक्यो अनि आफ्नो मार्केटिङहरू थ्रो गर्न सक्यो। अनि सफ्टवेयर्सहरू चाहिँ, अहिलेको सफ्टवेयर्सहरू चाहिँ डोपामिनको लागि डिजाइन गरिएको हुन्छन् है। भनेको एभ्री टाइम हाम्रो यो फेसबुकहरू किन बढी युज गर्छौँ हामीले, रेडिट किन युज गर्दैनौँ भन्दाखेरि फेसबुकले चाहिँ बढी डोपामिन दिन्छ हामीलाई। एभ्री टाइम कसैले हाम्रो पोस्टमा लाइक गर्यो, कमेन्ट गर्यो, हामी चाहिँ एक्साइटेड हुन्छौँ, अझै आओस्, अझै आओस् होइन। सो त्यो कम्पनीको गोल नै त्यही रहेको छ अनि they are pretty successful होइन त्यो किसिममा। बट डिजाइन चाहिँ it is suppose to empower people होइन। सो सल्भिङ प्रब्लम त भइहाल्यो, त्यो सल्भिङ प्रब्लम सल्भ गरेर चाहिँ पिपललाई मोर प्रोडक्टिभ बनाउन खोजे हो। अनि थिङ्सहरू यस्तै सफ्टवेयरहरूबाट गरियो भने हाम्रो एनर्जी धेरै युज गर्नु परेन, त्यो कुराहरू हुन्छन् है। बट हामीले चाहिँ बट के अरे अहिले चाहिँ हाम्रो डेली रिदम्स हुन्छ नि, भनेको हाम्रो डे टु डे एक्टिभिटिजहरूमा चाहिँ धेरै नै इम्प्याक्ट गरिरहेको हुन्छ। सो हामी जब उठ्छौँ, हाम्रो फर्स्ट के अरे प्रडक्ट अर सर्भिस भनेको नै मोबाइल फोन हुन्छ। सो हामी मोबाइल खोल्छौँ, इभन सुत्ने बेलामा पनि अलार्म सेट गरेर सुत्छौँ। सो हाम्रो डेली रिदममा चाहिँ धेरै नै चेन्जेस ल्याएको छ। अनि सो डिजाइनलाई चाहिँ एज अ पावर पनि भन्न सकियो है, कि हामीले जस्तो डिजाइन गऱ्यो, हामीले युजरलाई चाहिँ त्यही अनुसार म्यानिपुलेट गर्न सकिन्छ। अनि these take जायन्ट्सहरूले चाहिँ त्यही नै गरिरहेको हुन्छन् है। अनि स्ट्यान लीले पनि भनेको थियो है कि मार्भलको राइटर, अनि सेड कि "With this power comes great responsibility" है। अनि we as a developer र डिजाइनर चाहिँ हामीले इम्प्याक्टमा चाहिँ फोकस गर्नुपर्छ ह्युमन लाइफमा बाई सल्भिङ प्रब्लम्सहरू। अनि जुन चाहिँ एउटा better application, better design application, better developed एप्लिकेसनले चाहिँ सल्भ गर्न सक्छ। अनि एप्लिकेसन्सहरू चाहिँ डेटा ड्रिभन हुन्छ। सो हरेक डेटाहरू चाहिँ इक्वल्ली इम्पोर्टेन्ट छ। सो हामी भनिन्छ पनि रिसेन्टली कि "If we are not paying for the product, we are the product" भन्ने कुराहरू है। सो डेटा चाहिँ त्यति इम्पोर्टेन्ट हुन्छ। अनि त्यो डेटाहरूलाई चाहिँ फर्दर क्यालकुलेट गरेर त्यसलाई फर्दर मिक्सअप गऱ्यो भने चाहिँ हामीले युआई युएक्सबाट चाहिँ त्यसलाई एक्जिक्युट गर्न सकिन्छ। त्यो हामी त्यसमा पनि एफोर्ट दिन सक्छौँ। अनि डिजाइन चाहिँ के अरे प्रडक्ट चाहिँ लुक्स पनि गुड हुनु पऱ्यो र वर्क्स पनि फ्ललेस हुनु पऱ्यो। अनि फ्ललेस त हुँदैन, पर्फेक्ट त हुँदैन, बट एभ्री टाइम इटरेट गरिन्छ, त्यो अनुसार चाहिँ भइरहेको नै हुन्छ। सो एक्सपिरियन्स is everything है। अनि thank you.